यो नागरिकता संशोधनहरू बेला बेला आइरहन्छन्। मलाई चाहिँ यो एउटा ताज्जुब लाग्छ, एउटा अचम्म लाग्छ। यो गृहमन्त्रीज्यूलाई पनि भन्यौँ हामीले यहीँबाटै, यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति भ्रान्ति अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने काहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन।